यो भिडियो चाहिँ बुढीको कुरा सुनेर बुढीको गुनियो मुनि लुत्रुक्क छिरेर आफ्नो बाउ आमालाई इग्नोर गर्ने छोराहरूको लागि हो। भिडियो स्किप नगरिकन सुन है बाबु हो। तिमीले आज बुढी पायो रे भन्दैमा आफ्नो जन्म दिने बाउ आमाको चित्त कहिले पनि नदुखाऊ। तिमीले बाउ आमाको चित्त दुखायो भने, घरकै भगवान्लाई तिमीले खुसी पार्न सकेन भने, तिमी बाहिर गएर तिमीले जति भगवान्लाई पूजा, तिमी जति टाढाटाढाको भगवान्लाई पुजेर हिँड, दर्शन गर, त्यो भगवान् खुसी हुँदैन। तिमी गएको मात्रै हो, त्यो व्यर्थ हुन्छ। तिमी पहिला आफ्नो घरको बाउ आमालाई खुसी पार, घरको बाउ आमालाई पूजा गर। पूजै गर्नुपर्छ भन्ने चाहिँ छैन है, खुसी पार्नु भनेको है। फेरि भगवान् हो, तिम्रो घरको भगवान् हो क्या पहिला बाउ र आमा है। बाउ र आमालाई तिमीले खुसी पार्न सक्यौ भने, राम्रो गर्यौ भने बल्ल बाहिरको भगवान् खुसी हुने हो कि, भगवान्ले हेरिरहेको हुन्छ। अनि तिमीले आज राम्री बुढी पायो, पैसा कमाउने बुढी पायो, मलाई माया गर्ने बुढी पायो, बेबी बेबी भन्यो भनेर बुढीको गुनियो मुनि लुत्रुक्क छिरेले बुढीले जे भन्यो त्यही गरेर बाउ आमाको चित्त नदुखाऊ है। तिमीले बुढी हजारौँ ल्याउन सकिन्छ, आज यो बुढी गयो भने भोलिको भोलि अर्को बुढी ल्याउन नि सकिन्छ के। तर तिमीले जन्म दिने बाउ र आमा पैसाले किन्छु भनेर पनि किन्नु पाउँदैन के। कुनै पल तिम्रो त्यो बाउ आमाले कति दुःख गर्यो होला तिम्रो लागि होइन, त्यो आमाले कतिजनासँग हात फैलाएर माग्यो होला, कतिजनासँग झुक्यो होला, आफूले खानु मन लागेको चिज खाएन होला, तिम्रो भविष्यको लागि, तिम्रो खुसीको लागि। तिमीले किनिदेऊ भन्ने चिज किनिदेऊ भन्दा आमासँग पैसा थिएन होला, त्यो पैसा जुटाएर तिम्रो इच्छा कसरी पुरा गर्यो होला। मेरो छोराछोरी बिरामी हुन्छ कि भनेर त्यो आमाले खानेकुरादेखि केयर लिएर तिमी बिरामी हुँदा रातभरि आँखा ट्याप्प गरेन कि, तिम्रो दिसा पिसाब हातले सोरेन कि, के गरेन। अहिलेको बच्चाहरूले पो गु छुनु पर्दैन हातले, जन्मेदेखि डाइपर छिछिर दुरदुर। त्यतिखेर आमाहरूले डाइपर भनेको के हो, कपडा भनेको के हो, केही थाहा थिएन के। कहिले खाना खाइराख्दाखेरि पनि तिमीले पिसाब फेरेन कि, दिसा गरेन कि, भोमिट गरेन कि, तर पनि मेरो छोरा हो, मेरो खुसी हो भनेर त्यही सन्तानको लागि आमाले कतिसम्म गरे होला। तिमीलाई यो ठाउँसम्म ल्याउन पनि तिम्रो त्यही बाउ आमाको माया, बाउ आमाले गर्दा हो के। अहिले तिमी यो ठाउँमा पुगेर बुढी पायो रे भन्दैमा बुढीको कुरा सुनेर बाउ आमालाई इग्नोर गर्ने, तिमी सही छोरा हो, तिमी गतिलो छोरा हो भने तिमी बुढीलाई बुढीको ठाउँमा राख, बाउ आमालाई बाउ आमाको ठाउँमा राख न। बुढी त तिमीले बिहा गरेर ल्याएको हो नि त, माया गरेर ल्याएको हो, तिम्रो खुसी हो। तिम्रो खुसी सँगसँगै बुढीलाई भन्न सक्नु पर्यो नि त तैँले, तिमी हो मेरो पहिलो खुसी, मेरो जिन्दगी तिमी हो बुढी, तिमी पछि मेरो खुसी, मेरो लाइफ भनेको मेरो बाउ र आमा हो, मेरो बाउ र आमाको चित्त कहिले नदुखाउ ल भनेर भन्न सक्नु पर्यो नि आफ्नो बुढीलाई। आफ्नो बुढीलाई त्यस्तो भनेपछि त त्यो बुढी पनि खुम्चिहाल्छ नि त। अब बुढीको कुरा सुन्ने अनि बाउ आमालाई बुढीले जे भन्यो त्यही गर्दा गएपछि त आज पनि त्यो बुढीले हेप्छ, भोलि पनि हेप्छ, यसले त मेरो कुरा मान्दो रहेछ, कति माया गरेको मेरो बुढोले, मेरो बुढो भएपछि त यसको फ्यामिली केही चाहिँदैन, त्यो त भनिहाल्छ नि केटी मान्छेको जातले। स्वार्थी हो, सबै स्वार्थी सेल्फी हो। उसलाई त बाउ आमा स्याहार्नु नपरे हुन्थ्यो, बुढाबुढी भएको बाउ आमालाई पानी दिनु नपाए हुन्थ्यो, बुढो र म मात्रै बस्नु पाए नि हुन्थ्यो, जहाँ पनि घुमेर हिँड्नु पाए नि हुन्थ्यो। सोच हुन्छ नि त कोही छोरी मान्छेको त। यदि संस्कारी बुहारी छ भने त त्यसलाई बुढोले सिकाइराख्नु पर्दैन। संस्कारी घरको छोरी, आमाले नै सिकाएर पठाएको छोरी, एउटा संस्कारी बुहारी, राम्री बुहारी परेछ भने त्यसलाई बुढोले सिकाउनु नि पर्दैन, कसैले सिकाउनु नि पर्दैन के। बुढोलाई बुढोको ठाउँमा उसले माया गरेको हुन्छ, आफन्तलाई कुन ठाउँमा राख्ने हो, मेरो सासू ससुरालाई कुन रूपमा राख्ने हो, कसरी माया गर्ने हो भनेर उसले मनदेखि गरेको हुन्छ के। कोही कोही छोरी मान्छे हुन्छ नि, सबै हुँदैन के। म पनि छोरी मान्छे हो, म पनि कसैको छोरी हो, कसैको बुहारी हो, कसैको बुढी हो के म पनि होइन। गल्ती ममा पनि होला कमी कमजोरी, तर त्यो गल्ती एकचोटि गरेर फेरि यो गर्नु हुँदैन भनेर सुधारेपछि त सक्छ नि त होइन। मेरो जिम्मेवारी कर्तव्य हो, सासू ससुरा मैले हेर्नुपर्छ, मेरो कर्मको आमा बाउ भनेको नै उही हो। अब जे भए पनि म यो घरमै मर्ने हो भनेर त्यो बुहारीले गर्नुपर्ने कर्तव्य सम्झेर गऱ्यो भने ठिक छ, तर सबै बुहारी सम्झिँदैन नि त। उसले भनेको जस्तै हुने, मैतमा 7 बजेसम्म सुतेखा भने 7 बजेसम्मै सुत्न खोज्ने, बुढो 8 बजेसम्म सुतेखा भने ऊ पनि बुढोसँगै सुतेर बुढोसँग उठेर नारिँदै आउने गोरुको हल झैँ, त्यसरी चल्छ त चल्दैन नि त। त्यसको लागि त छोराले भन्न सक्नु पर्यो नि त, तिमी घरको बुहारी हो, अब लप परे जस्तो हुँदैन बुढी, तिमी चाँडै उठ, मेरो बाउ र आमाको बानी यो छ, यस्तो छ, मेरो दिदी छ, मेरो फुपू दिदीहरू छ, मेरो चाहिँ यो यो इष्टमित्र हो, यसरी चिनाउन सक्नु पर्यो नि त। मेरो घरको लहन चहन यो छ, तिमी ढल्किन सक्छ कि सक्दैन, नसके पनि पर्छ तिमी ढल्किनु, तिमी मेरो बुढी हो।
मेरो गाउँ समाज, मेरो इष्टमित्र छिमेकी अनुसार तिमी ढल्न सिक्नुपर्छ। म भनेको केटा मान्छे हो, केटा मान्छे पैसा कमाउनलाई कहिले कहाँ पुग्नु पर्ला, कहिले कहाँ जानु पर्ला, के गर्नु पर्ला होइन, तिमीले नै हो घरबार सबै सम्हाल्ने है, मेरो बाउ आमाको कहिले चित्त नदुखला भनेर बुढीले कन्ट्रोल गर्न सक्नु पर्यो नि बुढोले। त्यो बुढीलाई कन्ट्रोल गर्न नसक्ने छोराले बुढीको कुरा सुनेर बाउ आमालाई इग्नोर गर्ने, बाउ आमालाई जथाभावी बन्ने, त्यो बाउ आमालाई यतिसम्म पनि कि त्यसको बुढीले कुट्दा पनि भुताल्दा पनि होइन हेरेर बस्ने छोरा हुनुभन्दा त बरु कोखमै तुइने भन्छ कि के भन्छ, बच्चा नभएकै बेस हो के। कस्तो लाग्छ हजुरहरूलाई चाहिँ होइन? अनि भन्ने गर्छ नि मान्छेहरूले, ए सासूले यस्तो भन्यो, सासू ससुरा हो भन्ने अधिकार त पाइहाल्छ नि। सासूले तीन वचन भन्दाखेरि त्यसको वचन फर्काइहाल्नुपर्छ भन्ने छैन के। चारचोटि नि भन्यो भने चाहिँ आफू नम्र भएर हो नि आमा यस्तो होइन उस्तो भन्दा के भयो त। सासूले एक वचन भन्नु पाएन, त्यसको तीन वचन फर्काउने बुहारी होइन, तँभन्दा म के कम, तेरो छोराले ल्याएको, तेरो छोराले माया गरेपछि मलाई के चाहियो र, मेरो बुढो भएपछि कोही चाहिँदैन भन्न सोच्छ होला। त्यसरी जिन्दगी चल्दैन साथी। दिन बिताउन त यति गाह्रो छ भनेपछि जिन्दगी हो, भोलि बच्चा हुन्छ, आफन्त चाहिन्छ, बिरामी हुन्छ, पैसा चाहिन्छ, तिमी पनि बुढी हुन्छ, तिमी पनि बुढी भएपछि तिम्रै छोरा बुहारीले त्यस्तो भन्दा कति चित्त दुख्छ हेर छोरा। जबसम्म तिम्रो घरको बाउ आमा खुसी हुँदैन नि, तिमी लाइफमा कहिले पनि खुसी हुँदैन, यो चाहिँ ग्यारेन्टी तोकेर भन्छ। तिम्रो लाइफमा सक्सेस हुनु छ, तिमी खुसी हुनु छ भन पहिला आफ्नो जन्म दिने बाउ आमालाई खुसी पार, रिझाएर राख के। जिन्दगी के पनि छैन। बुढी भनेको त जति नि पाइहाल्छ नि या, के भयो बुढी त्यसरी तिमीले त्यति कन्ट्रोल गरेर तिमीले माया दिएर मेरो बाउ आमालाई नि खुसी पार्नुपर्छ भनेर तिम्रो बुढी खुसी छैन भने जाओस्, केही मतलब छैन। ऊ त हिजो अस्ति भेटेको चिनेको हो नि त होइन र। आमा बाउ किनेर किन्न पाइन्छ? पाइँदैन। बुढी जति पनि पाउँछ, बुढो जति पनि पाउँछ, कोही कसैको पनि हुँदैन। कोही कसैले लाल छाप हानेर यो चाहिँ मेरै बुढो हो मेरै बुढी भनेर कसैले दिएको हुँदैन। कोही खुसी छैन जिन्दगीमा, कोही कोहीसँग खुसी भएर जिन्दगीमा बस्न सक्दैन भने त्यसलाई बाई बाई गरिदिँदा हुन्छ। त्यो मेरो पै होस् या म होस् या मेरो छोरा बुहारी जोसुकै नै होस्, किनकि एउटा हातले ताली बज्दैन, ताली बज्न पनि दुईवटा हात चाहिन्छ। त्यसैले जुन छोराले आफ्नो बुढीले कन्ट्रोलमा राख्न सक्दैन होइन, बाउ आमालाई बुढीको कुरा सुनेर बाउ आमालाई चित्त दुखाउँछ, त्यो जस्तो नामर्द छोरा कोही पनि होइन साथी हो। त्यसैले सुन्नुहोस् दाजुभाइ हो, पहिला आफ्नो बुढीलाई नि माया गर्नुपर्छ, आफूले ल्याएको हो, अर्काको छोरी हो। बुढोको माया पाउनलाई एक त फेरि बुढी पनि गतिलो चाहिँ हुनैपर्छ भनेर मैले भिडियो त्यतिकै बनाएको चाहिँ होइन ल। बुढोको माया छ अरे भन्दैमा बुढोले आफूले मात्रै मसारेर आफूले मात्रै माया दियोस्, त्यो कसैले पनि सोच्नु हुँदैन। पछि हाम्रो नि छोरा हुन्छ नि त, हाम्रो नि छोरी हुन्छ, सहारा त हामीलाई नि आवश्यकता हुन्छ नि त, हामीलाई नि आश लाग्छ नि त आफ्नो सन्तानप्रति। आफ्नै सन्तान नै त्यस्तो भन्दाखेरि कुन चाहिँ बाउआमाको चित्त दुख्दैन होला, त्यो पनि सोच्नुहोस् बुहारीहरूले। अनि जुन छोराले आफ्नो बुढीलाई ठाउँमा, आमा बाउलाई ठाउँमा राखेर खुसी दिन सक्दैन भने त्यस्तो छोरा बाँच्नुभन्दा मरेकै बेस हो। खुसी भएर कहाँ जान्छ जाओस्, नजरमै नबसोस् के, जहाँसुकै जानु मन लाग्छ जाओस्। त्यो जस्तो नामर्द छोरा कोही पनि हुँदैन, जिन्दगीमा कहिले सक्सेस पनि हुँदैन है साथी।